हाम्रो केटाहरूले नेपालमा जागिर पाछ,
कहाँ पाउने?
रोजगारी पाछ
आफ्नो छोराछोरीले मात्रै लगाउँछ पहिले।
हो नेताहरूले। त्यही भएर अब उहाँ डाक्टर स्वर्णिम वाग्ले एकदम योजनाविद, पढेको विद्वान, विदेशमा पनि उहाँलाई बोलाउँछ, सल्लाह लिन्छ, यस्तो राम्रो मान्छे र तपाईँहरूले जिताउँछ भने म लड्छु त नि भन्नुभयो। र अहिले उहाँलाई मैले त उहाँलाई प्रस्ताव गरेर उहाँको प्रचार गरेर हिँडेको छु। उहाँको चाहिँ घण्टी चिन्ह अहिले
बीपी कोइरालाको काङ्ग्रेस, अहिलेको काङ्ग्रेस म चिन्दिनँ, खतम बनायो, धुलिसात बनायो होइन, विद्रोह गरेर निस्केको।
हो।
यो विद्रोहले काङ्ग्रेस पनि सुध्रन बाध्य हुन्छ
अब विद्रोह भएर निस्केको अब पछि कतातिर मिल्ने हो त त्यो
होइन। म राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेँ।
हो।
स्वतन्त्र पार्टी
रवि लामिछाने सुन्नु भएको छ?
हामीलाई त जनताले त एकदम नेताहरूले के गर्छ, आउँछ चाहिने बेला फेरि फर्केर आउँदैन। त्यसो भएर गुनासो छ जनताहरू।
म वर्षको दुईचोटि आउँछु यहाँ, वर्षको दुईचोटि आउँछु।
अहिले काम यहाँबाटै फर्किने कि झर्नामा जाने हो?
झरनामा जाने हो।
ल
ल झरनाको पनि विकास गर्ने, अनि यहाँको सिँचाइको कुरा पनि उठाइराखेको छ हामीले है,
पुलको कुराहरू छ
त्यो झर्नामा गएर त्यहाँ साइनबोर्ड हेर्ने
बाटोको कुरा
बुवा। यो छहरा त गजब रहेछ यहाँ होइन, कालीगण्डकी यहाँ बग्या छ यसरी राम्ररी।
बगेको छ,
अब यहाँ चाहिँ छोराछोरीले माया गरेर हजुरहरूको स्मृतिमा चौतारै बनाएर छन्।
बनाइदियो।
अलिकति भन्नु त कसरी भयो यो कुरा?
यो कुरो के गर्यो? यो कुरो पहिले पोखराले नुन तेल बोक्ने यो बाटो हो, झिलिमिली बिसाउने थिएन। अनि म बाख्रामा यता आउँदाखेरि दसैँमा यहाँ अलिकति पक्का पक्की ढुङ्गा थियो, यो भारी बिसाउनु घुरेर आउँथ्यो। यहाँ एउटा बिसाउने चाहिएको रहेछ भनेर मेरो मनमा लियो, मनमा लिएर अनि बुढीको नाममा चौपाटी बनाइदियो मैले।
ए
यो अहिले अब उसले 30 लाख राखिदियो। यो घेरामा लगाएको छ नि
ए हजुर हजुर।
नगरपालिकाले 30 लाख राखिदियो। अनि यो सबै जाली ठोक्यो सबै, हेर्नु तटबन्धमा ठोक्यो भाँडेको छ यहाँ।
ए तटबन्धन,
नगरपालिकाले यति 30 लाख हालिदिएर
गाउँपालिकाले
नगरपालिकाले देवघरबाट, गाउँपालिकाले होइन, नगरपालिकाले बनाएर 30 लाखले सबै घेरा बाटो लगाएर भाँडेको छ। अहिले फेर्ने अहिले
भोट फेर्ने भनेका छन्।
मेरो केटाहरूले सधैँ नै दिन्न बुढालाई, जहिले पनि बुढाले दियो, के पनि हेर्दैन, जितेर गयो उसले भनेको छ बुढाले। हेर्नु
फेरेर केमा हाल्ने त, फेरेर केमा दिने?
अब घन्टीमा भनेको छ धेरै जतिले हाम्रो केटाहरूले। यो मेरो छोरा पनि आएको छ, हिजो म गैँडकोट गएको थियो, अनि केमा हाल्ने कसो तिमीहरू आउँछ आउँदैन भनेको, ए हाम्रो गैँडकोटपट्टि सबै घन्टी बनाएको छ के अरे बाउ भन्नु थाल्यो।
ए
अहिले आएको छ नि मेरो छोरा टेम्बाहरू।
ल, घन्टी चिन्हको उम्मेदवार मै हो है बुवा, डाक्टर स्वर्णिम वाग्ले है त।
ल हेर्नुहोस् ल, तब हजुरले राम्रोसँग गर्नु पर्यो।
आशीर्वाद दिनु पर्यो बुवा।
के गर्ने, एकखेर जितेर जनताले हेर्नु पर्यो। 5 वर्ष जस्तै यता हल्लिँदाखेरि फेरि बिर्सिनु भएन। हेर्नु राम्रोसँग गर्ने बस, ल राम्रो मन्दै चिताको जस्तै पुग्यो।
ल ल ल हस्।